धेरै समयपछि हाम्रो बिचमा हुनुहुन्छ विदुर सर। विदुर सर, तपाईँलाई स्वागत छ अटो बजारमा।
नमस्ते, हजुरहरूलाई पनि स्वागत छ त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्समा।
के छ सर, हाम्रो अटो बजारको भ्युअर्सहरूलाई कुन कुन ब्रान्डका गाडीहरू आज लिएर आउनु भएको छ सर?
आज मसँग गाडीहरू त टन्नै छन्, अब देखाउन भ्याउँछु भ्याउँदिनँ त्यो समयको कुराले होला, तर सक्दो मसँग भएको गाडीहरू सबै समेटेर देखाउने प्रयास गर्छु। गाडीहरू सस्तो महँगो, हजुरहरूलाई मिडियम साइजको, अझ हजुरहरू स्टार्टिङ पोइन्टमा हुनुहुन्छ भने सस्तो खालको पनि छ, अझ माथिल्लो क्लासको गाडीहरू खोज्नुहुन्छ भने त्यो पनि छ। सम्पूर्ण गाडीहरूको एउटा समग्र ऊ लिएर आएको छु, त्यसको लागि हेर्नुहोला। त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्समा टन्नै गाडी छन्, म हजुरलाई बताउँछु।
ल सर, भिडियोको सुरुवातमै हामीले डिजेल पेट्रोल मात्रै नहेरेर आज हामी इलेक्ट्रिक गाडी नै हेरौँ त है सर।
ए हुन्छ, एकदमै एकदमै। मैले इलेक्ट्रिक गाडी स्टार्टिङमै लिएर आएको छु। नेटा भी 2022 मोडलको गाडी हो, एकदमै सिङ्गल ह्यान्डेड गाडी, कलर पनि स्काई ब्लू कलरको, मेरो चाहिँ फेभरेट कलर हो यो। अब हजुरको पनि फेभरेट पर्छ कि पर्दैन हेरौँ, तर गाडीको प्राइस पनि एकदमै रिजनेबल प्राइसमा ल्याएको छु, 25 लाख हो, त्यसमा पनि नेगोसिएसन। 2022 मोडलको नेटा भी एकदमै राम्रो छ गाडी, नयाँ जत्तिकै छ, आइहाल्नुहोस्।
25 लाख भन्नुभयो सर। ल भिडियोको सुरुवातमै कति पर्सेन्ट जति कति चाहिँ डिस्काउन्ट दिनुहुन्छ अटो बजार हेरेर आउनेलाई?
पर्सेन्ट भन्दा पनि यस्तो छ, आपसी डिस्कसमा हुने हो गाडीहरू। अब यति नै पर्सेन्ट भनेर कुनै पनि रिकन्डिसनको त्यो यति पर्सेन्टेज डिस्काउन्ट हुन्छ भनेर चाहिँ हुँदैन, त्यो गफमा मात्रै हुन्छ। सानो ठुलो गाडीहरूको 50,000 1 लाख हो डिस्काउन्ट हुने गाडीहरूको, त्यही नै हो। यसलाई पनि मान्नुहोस् 1-1.5 लाख डिस्काउन्ट हुनसक्छ हामी बसेर सहमतिमा।
हुन्छ सर, त्यस्तै गरी रिसेल भ्यालु भएको गाडी हेर्छौँ हामीले, होन्डाई ब्रान्डको छ, मोडल अप्सन के छ सर?
यो 2009 मोडलको i10 हो। अब i10 भन्ने बित्तिकै त सर्वत्र हजुरहरूलाई त थाहा भएकै कुरा हो। 2009 मोडलको i10 इरामा 1.1 cc, 1100 cc petrol engine, गाडी एकदमै राम्रो छ, गाडी कन्डिसन पनि राम्रो छ, कलर पनि राम्रो छ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने यसको प्राइस हो 12,50,000, त्यसमा नेगोसिएसन हुन्छ। अब हामी त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्सले एउटा राम्रो फेसिलिटी के दिन्छ भने नो एक्सिडेन्टको 100% ग्यारेन्टी, पेपर वर्क गरेर दिन्छ हजुरलाई। त्यसको लागि कहीँ देखाउनु परेन, केही मिस्त्रीलाई देखाउनु परेन, हजुरको एकदमै त्यो ढुक्कको लागि हामीले पेपर वर्क गरेर एग्रिमेन्ट गराएर हजुरलाई यो गाडी ठोकिएको छैन, पल्टेको छैन, केही भएको छैन दायाँ भनेर दिन्छ।
र त्यस्तै गरी हामीले अमेरिकन ब्रान्डको गाडी छ सर है, यो अहिले फोर्ड गाडी धेरै जसो देख्छौँ है सर, यसको पार्ट्सहरू चाहिँ पहिला क्लियर गरिदिनु के छ अवस्था?
हजुर, पार्ट्सहरू एकदमै पाउँछ नि, त्यो मान्छेहरूले अब फोर्डको गाडीहरू बन्द भयो अब पार्ट्स पाउँदैन, पार्ट्स पाउँदैन भन्नुहुन्छ, त्यो गलत हो क्या। जस्तो फोर्ड गाडीको सोरुम छ नेपालमा, सर्भिस सेन्टर दुईवटा अलरेडी छ, एउटा स्वयम्भूमा छ, एउटा यहीँ धोबीघाटमा छ, सर्भिस सेन्टर छ, सोरुम छ। तपाईँको यो गाडी आउँदैन, गाडी त म्यानुफ्याक्चर कुन चाहिँ गाडीको कन्टिन्यू गाडीहरू आउँछ भन्नु त, i10को पनि कुनै ऊ भइसकेपछि बन्द भएर अर्को भेरिएन्ट आउँछ, अर्को भेरिएन्ट आउँछ, कन्टिन्यू आइरहने गाडीहरू त एकदमै कम हुन्छ नि त। त्यसको लागि हजुरको यो चाहिँ मार्केटमा फिजाएको हल्ला मात्र हो, पार्ट्स एकदमै पाउँछ, 100% पाउँछ। मैले लिएर आएको चाहिँ 2015को फोर्ड फिगो हो, टाइटानियममा, फुल अप्सन। टाइटानियम भन्ने बित्तिकै तपाईँलाई थाहा छैन, फुल अप्सन, एयरब्यागहरू सम्पूर्ण फिचरले फुल्ली लोडेड भएको गाडी हो। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 14,50,000, त्यसमा नेगोसिएसन।
र त्यस्तै गरी अर्को तपाईँको ठ्याक्कै पछाडि देखिरहेको छौँ है सर, एकदम डिमान्डेड गाडी र लोकप्रिय गाडी भन्छ नि सर यसलाई।
हजुर, लोकप्रिय गाडी क्रेटा, एसयुभी गाडीको सबैभन्दा लोकप्रिय गाडी, रिसेल भ्यालु भएको, हाई रिसेल भ्यालु भएको, हाई डिमान्ड भएको गाडी यही नै हो। के हो भन्नुहुन्छ होला नि, क्रेटा हो। हजुरहरूले यसमा त सोच्नै परेन। 2018 मोडलको ई प्लस भेरिएन्टमा हो। ई प्लस भन्ने बित्तिकै नर्मली फुल अप्सन भेरिएन्ट हुन्छ। त यसको प्राइसको कुरा गर्नुहुन्छ भने 34,50,000 हो, नेगोसिएसन भइ नै हाल्छ त्यसमा। मैले अझ हजुरलाई एउटा कुरा भनाउन छुटाएको छु, फाइनेन्सको पनि सुविधा छ। यदि हजुरले 14 मोडलदेखिको गाडीहरूमा मासतिर लिनुहुन्छ भने फाइनेन्स पनि सुविधा हुन्छ। डकुमेन्ट हजुरको पक्कै पनि पुग्नै पर्यो, त्यसको लागि फाइनेन्सको सुविधासहित यदि हजुरको कम बजेट भयो भने फाइनेन्सको सुविधासहितको धेरै गाडीहरू छन् अहिले, हजुरले हेर्दै जानु होला।
र त्यस्तै गरी आज हामीले रोजी रोजी छानी छानी गाडीहरू देखिरहेको छौँ सर, र भनिदिनुहोस् अलिकति अगाडि कुन ब्रान्डको छ?
अर्को पनि क्रेटा हो यो, 2019 मोडलको ई प्लसमा, अघि 18को देखाएँ, यो 19 मोडलको हो, ई प्लसमै हो। यसको प्राइस 36 लाख हो, फाइनेन्स हुन्छ, 50% डाउन पेमेन्ट गर्नु पऱ्यो, 50%को लागि फाइनेन्स हुन्छ, डकुमेन्ट हजुरले दिनु होला। यो पनि 19 मोडलको ई प्लस, एकदमै राम्रो, जेन्युन कलरमा, सिल्भर कलर, एकदमै राम्रो छ
र त्यस्तै गरी फेरि पनि ब्रान्डेड गाडी नै होइन सर हाम्रो कियाको।
हो नि। यो गाडी त एकदमै राम्रो गाडी, कियाको सेल्टस तपाईँको 2021 मोडलको आइबिटी फुल अप्सन अटोमेटिकमा सनरुफ सहितको सम्पूर्ण full option fully loaded full फिचरले loaded गाडी लिएर आएको छु 52,50,000। यसमा नेगोसिएसन भइहाल्छ। अटोमेटिक गाडी खोज्नेहरूको लागि त यो एकदमै बेस्ट गाडी हो, किनभने सेल्टस भनेको क्रेटा नै हो, क्रेटाकै इन्जिन हुन्छ, त्यो पनि हजुरले बुझ्नु होला। फाइनेन्सहरू त सुविधा भइ नै
विद्युत सर, आज गाडी त धेरै रहेछ है सर।
हाल्छ। धेरै छ नि, ठुलो चलेको गाडीको अगाडि सानो गाडी लुकेर बसिरहेको छ हेर्नु न, तर लुकेर किन बस्यो भन्ने कुरा हजुरलाई थाहा छैन होला। चलेको गाडीको सामु म पनि चलेकै गाडी बस्ने भनेर बसेको। अब हेर्नुहोस् यो के हो भन्नुहुन्छ भने अल्टो 2017 मोडलको एलएक्सआई भेरिएन्टमा अल्टोको डिमान्ड यति छ कि यति छ कि मैले यो गाडी देखाउन पनि पाएको थिइनँ, आज हजुरलाई देखाएँ। 2017 मोडलको अल्टो एलएक्सआईमा हो, यसको प्राइस 15 लाख हो, त्यसमा स्लाइटली नेगोसिएसन भइ नै हाल्छ हजुरहरूको सहमतिमा। एलएक्सआई भन्ने बित्तिकै power window, power steering, AC सब हुन्छ। गाडी A1 छ, फाइनेन्स गर्नुहुन्छ फाइनेन्सको सुविधा पनि भइ नै हाल्यो, आइहाल्नुहोस्।
र त्यस्तै गरी अर्को देख्छौँ है सर।
i10 अघि हजुरलाई 9को देखाएँ, अहिले मैले 2012को i10 म्याग्नामा 1.2 एकदमै राम्रो फुल्ली कन्डिसनको सिङ्गल ह्यान्डेड गाडी लिएर आएको छु 15,50,000मा, त्यसमा पनि नेगोसिएसन भइहाल्छ। नो एक्सिडेन्टको त तपाईँलाई सम्पूर्ण गाडीहरूमा 100% ग्यारेन्टी नै भयो।
र त्यस्तै गरी अर्को ब्रान्डको छ रेनल्ट होइन सर।
रेनल्टको डस्टर, यो पर्सनल्ली भन्नुपर्दा यो गाडी पनि मेरो फेभरेट गाडीमा पर्छ। फिचरमा अलिकति केही कम जस्तो लाग्ला, तर पर्फर्मेन्समा एकदमै बेस्ट गाडी हो यो। हाइट पनि भएको 205 mm ग्राउन्ड क्लियरेन्स भएको डिजेल भेरिएन्टमा 2017 मोडलको डस्टर। प्राइसको कुरा गर्नुहुन्छ भने 23,50,000 हो, त्यसमा नेगोसिएसन भइहाल्छ। गाडी एकदमै राम्रो छ, प्रिमियम एकदम एसयुभीमा सुटेड गाडी हो।
र त्यस्तै गरी आज अमेरिकन ब्रान्डको गाडी पनि छानी छानी रोजी रोजी।
छ नि इको स्पोर्ट हेर्नु त, 2021 मोडलको ट्रेनमा 1500 सिसी पेट्रोल इन्जिन। प्राइसको कुरा गर्नु चाहिँ 29 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ। 21 मोडलको गाडी 29 लाखमा एसयुभी गाडी आइसकेपछि तपाईँ कार किन चढ्ने, एसयुभी चढ्ने नि।
र त्यस्तै गरी कस्टमरसँग भएका विभिन्न ब्रान्डका गाडीहरू चाहिँ एक्सचेन्ज हुन्छ कि हुँदैन सर?
एकदमै त्यो हाम्रो हो सम्पूर्ण। कस्तो हुन्छ भने हामीले हजुरहरूसँग गाडी खरिद गर्छौँ र नै अनि हजुरहरू जस्तै खोज्ने मान्छेलाई हामीले गाडी दिन सक्छौँ। मेरो काम नै गाडी किन्ने हो, किनेपछि त्यसलाई मेन्टेन गर्ने हो, कन्डिसन एकदम फुल्ली कन्डिसन पार्ने हो, अनि हजुरलाई दिने हो, खुसी पाराले दिने हो। त्यसकै लागि हजुरले गाडी हजुरको यदि बिक्रीको लागि मात्र छ, यदि एक्सचेन्जको लागि पनि छ, म गाडी दिएर गाडी लिन्छु भन्ने पनि छ, अथवा गाडी मात्र बेच्छु भन्ने पनि छ भने त्रिपाठी एन्ड ब्रदर्स अटोमोबाइल्सलाई एक ताली सम्झिन दिनुहोला। त्यसको लागि सम्झिनुहोस्, हजुरहरूलाई खुसी पार्ने जिम्मा हाम्रो।
यता सुजुकी उता होन्डा है सर, भनिदिनुहोस् यसको।
हजुर यसको अब कस्तो के ठ्याक्क मिलेर बसेको कि गाडीहरू पनि कम्पेयरको हिसाबले पनि यो यसले योसँग कम्पिटिसन गरेर बिकेको, यसले योसँग कम्पिटिसन गरेर बिकेको, यसले यसलाई नराम्रो देखाएको, यसले यसलाई नराम्रो देखाएको कम्पनीको हिसाबले। तर मेरो हिसाबले यो दुइटै गाडी बराबर छ, रिसेल भ्यालुमा बराबर छ, सम्पूर्ण पर्फर्मेन्समा बराबर छ। 1200 सिसी दुइटै गाडी, यो 2021 मोडलको स्विफ्ट ZXi भयो, यो 2017 मोडलको ग्रान्ड i10 आस्था भयो। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 24,50,000। आस्था भन्ने बित्तिकै टप भेरिएन्टमा भयो, पुस स्टार्टहरूदेखि लिएर सम्पूर्ण फिचरले लोडेड। यो ZXi भन्ने बित्तिकै स्विफ्टको फुल अप्सन भयो। अब यसको प्राइसको कुरा गर्नुहुन्छ भने 30 लाख, दुइटै गाडीको नेगोसिएसन भइहाल्छ, नो एक्सिडेन्टको ग्यारेन्टी भइहाल्छ, दुइटै गाडीमा 50-50% फाइनेन्स भइहाल्छ। हजुरलाई हुन्डाई मनपर्छ आइहाल्नुहोस्, सुजुकी मनपर्छ आइहाल्नुहोस्, तर गाडी दुइटै एकदमै बेस्ट।
छानी छानी रोजी रोजी विभिन्न ब्रान्डको गाडी देख्दैछु, त्यसमाथि पनि स्कोडा।
स्कोडाको फाबिया भन्ने बित्तिकै तपाईँले एउटा नर्मल्ली सोच राख्नुहोस्, भिडब्लुको पोलो, इन्जिन एउटै, 1.6 इन्जिन एउटै, सबै एउटै, मात्र ब्रान्ड फरक हो।
हजुर।
चेक रिपब्लिक यो ब्रान्ड भयो, जर्मनी ब्रान्ड भिडब्लु भयो, तर बनेको इन्डियामै हो, पोलो पनि इन्डियामै हो। यो गाडीको 2013 मोडलको 13,50,000, 1.6 पेट्रोल इन्जिनमा गाडी एकदमै सिङ्गल ह्यान्डेड बेस्ट छ गाडी। सस्तोमा तपाईँले फुल फिचर भएको गाडी खोज्नुहुन्छ भने यो हजुरको चोइसमा पक्कै पर्छ।
र त्यस्तै गरी फेरि पनि देख्छौँ रिसेल भ्यालु क्यारी गरेको गाडी होन्डा।
सेन्ट्रो भन्ने बित्तिकै त अब सम्पूर्ण गाडीलाई लिड गरेको के रिसेल भ्यालुमा 2011 मोडलको तपाईँको पावर विन्डो पावर स्टियरिङहरू सम्पूर्ण भएको GLS Santro हो, 1.1 लिटर पेट्रोल इन्जिनमा। प्राइस 13,25,000 हो, त्यसमा पनि नेगोसिएसन हुन्छ। गाडी सेन्ट्रो भन्ने बित्तिकै हजुरलाई मैले धेरै बताउनु परेन, रिसेल भ्यालुको एकदमै बेस्ट गाडी हो।
कुदिहाल्नुहोस् साइन्ट्रो लभरको लागि त।
र त्यस्तै गरी सुजुकी देख्न सक्छौँ सर हामीले।
ब्रेजा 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 भन्ने बित्तिकै माइलेजको किङ। 2019सम्मको त ब्रेजाको माइलेज तपाईँको यही 18-20 त एक आँखा चिम्म गरेर दिने 2018 मोडलको। त्यहाँमाथि डिजेल भेरिएन्ट हुन्छ यिनीहरूमा। डिजेल भेरिएन्ट भन्ने बित्तिकै ब्रेजाको सबैभन्दा रुचाइएको गाडी हो। माइलेजले गर्दाखेरि, पर्फर्मेन्सले गर्दा, खर्चले गर्दा, सम्पूर्णले गर्दा 2018 मोडलको ZDI plus भेरिएन्टमा यसको प्राइसको कुरा गर्नुहुन्छ भने 30,50,000, नेगोसिएसन पक्कै पनि हुन्छ, अलिअलि फाइनेन्स पनि हुन्छ।
र त्यस्तै गरी निसान ब्रान्डको गाडी देख्छौँ है सर हामीले।
निसान ब्रान्डको हेर्नुहोस् त, अब हाम्रो दाजुले भन्नुहुन्थ्यो टिलिक्क ऐना जस्तो टल्केको कुन गाडी ल्यायो भन्नुहुन्थ्यो, यही गाडी हो म्याग्नाइट 2021 मोडलको टर्बो इन्जिनमा एकदमै राम्रो। हेर्नुहोस् यहाँ कलरै हेर्नुहोस् न, स्क्र्याच रहित गाडी, तपाईँको बेस्ट चोइसमा पर्छ, टर्बो इन्जिनमा हो। 28 लाख प्राइस, नेगोसिएसन त छँदैछ नि, फाइनेन्स पनि छँदैछ नि, नो एक्सिडेन्टको ग्यारेन्टी त छँदैछ नि, सम्पूर्ण छ।
र विद्युत सरलाई मैले सोध्न चाहेँ, यहाँ तपाईँहरूसँग भएका विभिन्न ब्रान्डका गाडीहरू चाहिँ एक्सचेन्जमै आएका गाडीहरू है सर सबै?
यस्तो हुन्छ, एक्सचेन्ज त एक्सचेन्ज हो होइन, हामीले किन्ने म्याक्सिममको एक दुई चारवटा गाडीहरू हामीलाई कोही हामीले अगाडि सेल गरेको गाडीहरू हामीलाई दिन आउनुहुन्छ, कोही एक्सचेन्जमा आउनुहुन्छ, कोही दुई चारवटा गाडी पर्सनली चिनजानमा आउनुहुन्छ, नत्र भने म्याक्सिमम् गाडीहरू एक्सचेन्जमै आउने हो। एक्सचेन्ज भन्नको मतलब मसँग आएर सेकेन्ड ह्यान्ड गाडीमा गाडी टु गाडी एक्सचेन्ज मात्र होइन, जस्तो हामीले गाडी खरिद कहाँ गर्छौँ भने ब्रान्ड न्यू सोरुमहरूमा गर्छौँ, त्यहाँ उहाँहरूले एक्सचेन्ज गर्नुहुन्छ सोरुमहरूले, अनि हामीलाई भ्यालुएसन गराउनुहुन्छ, अनि हामीले गाडी लिन्छौँ।
र तपाईँसँग भएका सम्पूर्ण गाडीको इन्जिन गियरबक्सको अवस्था के हुन्छ?
इन्जिन गियरबक्सको अवस्था यस्तो छ, हजुरलाई मैले नर्मली भन्नुपर्दाखेरि त अब मैले ग्यारेन्टी दिन त तपाईँलाई ब्रान्ड न्यूमा पनि दिँदैन, वारेन्टी दिन्छ। तर मैले ग्यारेन्टी एक दुई वर्ष हजुरले गाडी 2-4 वर्ष गाडी चलाउन सक्नुहुन्छ भनेर म मौखिक ग्यारेन्टी दिन चाहिँ सक्छु, त्यो कन्फिडेन्स चाहिँ छ। तर मैले पेपर वर्क चाहिँ एउटा एक्सिडेन्टको सकेँ, कन्डिसनको हिसाबले हजुरहरू किन टेन्सन लिनुहुन्छ, हजुरको भन्दा पहिला पेमेन्टमा यो पैसा परिसकेको त्रिपाठी ब्रदर्सको हुन्छ, त्यसमा हामीले पक्कै पनि चेक जहाँ गरेर लिएको हुन्छौँ, किनभने पैसाको भ्यालु सबैलाई हुन्छ, हामीलाई पनि छ।
त्यस्तै गरी हामीले देख्न सक्छौँ गरिखाने गाडी भनिन्छ है सर।
गरिखाने गाडी मात्रै पनि नभएर तपाईँको पर्सनली चोइसमा कस्तो हुन्छ भने आफ्नै पसलहरू छ, सामान धेरै छ, ओसार पसार गर्नुपर्छ, बाइक साइकमा के यताउति झुन्ड्याएर हिँड्ने हिँड्ने हो भने सस्तोमा गाडी नै आयो नि। अझ फाइनेन्स गर्नुभयो भने त तपाईँको समथिङ कति डाउन पेमेन्ट गर्नु पऱ्यो भने 4, 4.5, 5 लाख, 5 लाख जति तपाईँले क्यास दिनुभयो भने बाँकी फाइनेन्स गराएर चढे पनि भयो क्या। यो गाडी त 19 मोडलको गाडी फाइनेन्स गर्नलाई के समस्या भयो भन्नु त?
हजुर,
तपाईँको पसलको लागि पनि एकदमै बेस्ट भयो, तपाईँको सामानहरू सबै सुरक्षित अन्त डेलिभरी हुने भयो, अझ गरी खानेको लागि त बेस्ट नै भयो फाइनेन्स गर्नको लागि।
ठ्याक्कै मूल्यको कुरा गर्नुपर्दा कति भयो सर?
मूल्यको लागि यस्तो छ, हामीले 11.50 राखेको थियौँ, तर हजुरलाई मैले अहिले फिक्स प्राइस भन्नुपर्दा 10 लाखमा, 10 लाख फिक्स प्राइसमा यो इको कारको 2019 मोडलको दिन्छु, 1200 सिसीमा। हजुरलाई सम्पूर्ण उसको त लागि ग्यारेन्टी नै भइहाल्यो नि।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ है सर हामीले, कुन हो सर यो?
यो टोयोटाको ब्रान्डेड गाडी इटियोस गाडी 2015 मोडलको 18 लाख हो प्राइस, 1200 सिसी पेट्रोल इन्जिन के छ र सम्पूर्ण फिचरहरूले लोडेड भइहाल्छ, एयरब्यागहरू एबिएसहरू सम्पूर्ण भइहाल्छ।
हजुर।
तपाईँलाई यो गाडी फाइनेन्स गरेर ए ब्रान्डेड गाडीमा चढ्छु, एकदम पर्फर्मेन्सयुक्त गाडी चढ्छु भन्नको लागि त यो बेस्ट भइहाल्यो नि। यो टोयोटा भन्ने बित्तिकै त हजुरले सोच्नै परेन।
र त्यस्तै गरी अर्को छ गाडी एकदम भिडभाड भएको कारणले पुरा पुरा खिच्न सकेन।
पुरा देखाउन सकिएको छैन, त्यसको लागि चाहिँ सो सरी, किनभने हजुरहरूलाई सम्पूर्ण गाडीहरू नेक्स्ट टाइममा पक्कै पनि चारैतिरबाट देखाउन सक्ने पाराले देखाउने कोसिस चाहिँ गर्नेछु। आजको लागि हजुरलाई यो 18 मोडलको अटोमेटिकको लागि ठिक्कको रेटमा एसयुभी गाडी खोज्नुहुन्छ भने इको स्पोर्ट बेस्ट भयो। 2018को अटोमेटिकमा हो, ट्रेन भेरिएन्टमा हो, पेट्रोल इन्जिन हो, 1500 सिसी हो, सम्पूर्ण हो। यसको प्राइसको कुरा गर्नुहुन्छ भने त्यही 28-29 लाखकै एभरेज रेन्जमा पर्छ, किनभने अटोमेटिक भन्ने बित्तिकै हल्का माथि जानु पर्ला, तर हजुरलाई अटोमेटिकमा बेस्ट अप्सन चाहिँ छ।
र त्यस्तै गरी फुल फुल भिडियो हेर्नुको लागि हजुरहरूको पेज पनि छ है सर, टिकटक छ, त्यो भनिदिनु आइडी एकचोटि।
पेज छ हाम्रो, टिकटक छ। टिकटक कस्तो हुन्छ भने हाम्रो सम्पूर्णको गाडीको वान बाई वान हजुरले डिटेल अझ राम्रोसँग पाउनको लागि टिकटक हो बेस्ट। टिकटकको लागि जस्तो तपाईँले हाम्रो विनोद त्रिपाठी भन्ने, विनोद कुमार त्रिपाठी, विनोद त्रिपाठी भन्ने आइडी सर्च गर्नुभयो भने त्यहाँ हाम्रो दाजुको भिडियो एकदमै राम्रो पपुलर भिडियोहरू चलेको छ। अर्को हाम्रो Aarti buy from Aarti, बाइक फ्रम आरती छ, उहाँको नाम आरती गजुरेल हो। बाइक फ्रम आरतीमा जानुभयो भने उहाँको पनि राम्रो, एकदमै राम्रो रिच भएको, एकदमै राम्रो चलेको भिडियोहरू छ। उहाँले गाडीको बारेमा राम्रो ब्रिफिङ गर्नुहुन्छ। अर्को मैले पनि पर्सनली एक दुईवटा भिडियोहरू हालेको हुन्छु त्रिपाठी अटो भनेर, त्यसमा पनि एक दुईवटा भिडियो, दुई चारवटा भिडियोहरू छ, ठिकै चलेको होला I think. सम्पूर्ण भिडियोहरू त्यहाँ गएर हजुरले सर्च गरेर हेर्नुभयो, त्रिपाठी अटोमोबाइल्स भनेर हेर्नुभयो, विनोद त्रिपाठी, आरती गजुरेल, यी सम्पूर्ण नाम सर्च गर्नुभयो भने पक्कै पनि देख्नुहुन्छ। त्यहाँ सम्पूर्ण गाडीहरूले हजुरहरूले देख्नुहुन्छ, त्यसको लागि हेर्नुहोला।
भन्नाले फुल फुल भिडियो नै पाइन्छ है सर। र त्यस्तै गरी अलिकति हामी हिँड्दै हिँड्दै कुरा गरौँ, अलिक गाडी खचाखच भएको कारणले हजुर,
खचाखच भएको कारणले अब मैले फेरि पनि सरी नै भने हजुरहरूलाई, राम्रोसँग देखाउने इच्छा त थियो, तर पनि अलिकति समयको कारणले पनि अनि ठाउँको कारणले पनि त्यस्तै भयो। अर्को ताले हामी फुल पक्कै पनि देखाउनेछौँ। र अब हजुरलाई यस्तो छ, कुरा गर्दा गर्दै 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 जाँदाखेरि के हो, कमन गाडीहरू अझ अब हामी किन बाइकहरू चढिरहने यार, अलिकति सस्तो गाडीहरू आयो भने, फुल फिचरको गाडी आयो भने किन नचढ्ने भन्ने त्यो सबैको सोच हुन्छ। त्यो सोच यो गाडीले बदल्न सक्छ हजुरलाई। यो गाडी 2010 मोडलको सेप्रोलेटको बिट हो, 1200 सिसी पेट्रोल इन्जिन, पार्ट्स पाउँदैन भनेर टेन्सन नलिनुहोस् है हजुर, अरूको कुरा सुन्ने नै होइन। म तपाईँलाई कन्फर्म गराउँछु यो गाडीको अथवा मैले देखाएको गाडीहरूको पार्ट्स पाउँछ, 100% पाउँछ, ग्यारेन्टीका साथ पाउँछ। यो 2010 मोडलको पेट्रोल इन्जिनमा सम्पूर्ण भेरिएन्टले लोडेड, डबल एयरब्याग, एबिएस सम्पूर्ण अप्सन छ। तपाईँको यो भेरिएन्टको यो फिचरको गाडी अब तपाईँको चलेको ब्रान्डहरूमा अझ अथवा तपाईँ हुन्डई सुजुकीमा जानुभयो भने त 20 माथि जानुपर्छ, तपाईँलाई 10 लाखमा ल्याइदिएको छु, 10 मोडलको गाडी भइहाल्छ।
र त्यसमा पनि के नेगोसिएबल भइहाल्छ। र त्यस्तै गरी सानो स्पेस पार्किङमा
अट्ने यो पनि चोइसमा परिहाल्यो। तपाईँको कियाको पिकान्टो पपुलर गाडी नै हो, जस्तो तपाईँको 1200 सिसी यो इन्जिन भनेको फेरि त हजुरहरूलाई एउटा कन्फर्म गरौँ, आइटेनहरूको इन्जिन र यो इन्जिन एउटै हो।
भन्नाले पार्ट्सको लागि टेन्सनै भएन।
पार्ट्सको लागि टेन्सन भने किया भन्नु होला, किया किया क्या किया भन्नु होला, तर पनि हुन्डाइले हजुरको क्या कियालाई एकदम पूर्ण गर्छ, टेन्सन लिनु।
मूल्यको कुरा गर्नुपर्दा कति?
मूल्यको कुरा गर्नुपर्दा 2011 मोडलको 12,50,000, त्यसमा नेगोसिएसन त भइ नै हाल्छ नि, छँदैछ नि।
आज अलिक गर्मी छ है सर,
फिक्स प्राइस भन्यो भने पनि हजुरले नेगोसिएसन गर्ने नै हो। हुन त मैले देखाएको गाडीहरूको फिक्स प्राइस नै हो, तर पनि नेगोसिएसन चाहिँ अलिअलि छ।
आज अलिक गर्मी नै छ है सर, पसिना पुछ्दै सरले भिडियो बनाइराख्नु भएको छ है।
गर्मी छ, हेर्नु न यहाँ हेर्नु त, गाह्रो छ, के गर्नु, पैसा कमाउनु।
र त्यस्तै गरी गरी खाने गाडी नै भनिन्छ सर त्यसलाई,
गरी खाने हो नि त्यो त, फोर will ड्राइभमा यार, त्यो त गरी खाने एकदम 100% गरी खाने। कहाँ जाने, के गर्ने, कहाँ नेपालको कुन कुनामा जाने? 2013 मोडलको टाटाको सफारी, अब सामान नपाउने कुरै भएन, Tata original Indian, four wheel drive, त्यहाँमाथि 2200 सिसी, अब एकदम फुल अप्सनको गाडी हो। प्राइस पनि सस्तो छ, 14-15 लाखमा ल्याएको छु। के भयो र तपाईँलाई त्यतिमा 14-15 लाखमा फोर will ड्राइभको जिप आउँछ भने त चढ्ने नि, म त चढ्छु हो।
गरी खाने गाडीले लुकाइदिएछ त यो गाडीलाई त।
यो लुकाइदियो नि, हेर्नु न, यो गाडी झन् अगाडि हुनुपर्ने गाडी, ब्रान्डेड गाडी। अब यो हजुरलाई त राम्रोसँग चिन्नुहुन्छ होला, होन्डाको सिभिक गाडी नयाँ किन्नुभयो भने 1 करोड माथि अथवा एक डेढ करोड पर्छ यो गाडीलाई। 2008 मोडलको सिभिक, त्यहाँमाथि सनरुफ भएको, त्यहाँमाथि सस्तो प्राइसमा क्या। तपाईँको के यो सम्पूर्ण गाडीहरूलाई देखायो भने कुनमा छ एउटा अब किया सेल्टस बाइक कुनमा सनरुफ छ भन्नु त? यसमा त सनरुफ सहितको गाडी लिएर आएको छु। प्राइस 16-17 लाख, 17 लाख राखेको हो, त्यसमा नेगोसिएसन भइहाल्छ। यो गाडी अब पुरानो गाडी किन महँगो भन्नु होला, यो बुझ्नेहरूको लागि यो गाडी महँगो होइन, पक्का पनि होइन। होन्डाको सिभिक 2008 मोडलको सिङ्गल ह्यान्डेड गाडी, एकदमै full feature, full option, full loaded.
र भर्खर मात्रै हामीले यही ब्रान्डको गाडी हेरेको थियौँ है सर।
अघि हामीले सिभिक हेरेका थियौँ, अब यही ब्रान्डकोमा अझ यो त धेरै राम्रो गाडी भयो, भ्यालु पनि भएको गाडी, किनभने इन्डियामै बनेको गाडी हो। होन्डाको ब्रियो 2017 मोडलको, कलरै हेर्नु न कति मिठो कलर छ, लास्टै लभली कलर छ। 2017 मोडलको गाडी हो। प्राइसको कुरा गर्नुहुन्छ भने 18,50,000 हो। सिङ्गल ह्यान्डेड गाडी, उहाँ एकजना मात्र युजर हो, एकदमै बेस्ट गाडी, कस्तो राम्रो गाडी छ, एकदमै कन्डिसनको गाडी छ, फाइनेन्स पनि हुन्छ।
त्यस्तै गरी अब हामी माथि सोरुममा छौँ, एकदम लग्जरी ब्रान्डको लोकप्रिय गाडी।
लोकप्रिय गाडी अघि हजुरलाई दुईवटा लोकप्रिय गाडी देखाएँ, अर्को लोकप्रिय गाडी अब मसँग क्रेटाहरू धेरै भयो क्या, डिमान्डेड जुन डिमान्ड छ त्यही गाडी त ल्याउने हो, अब हजुरको डिमान्ड अनुसारै चल्नु पऱ्यो। अर्को नि क्रेटा 2018 मोडलको व्हाइट कलरमा यस्तो राम्रो कन्डिसनको छ, ई भेरिएन्टमा हो। यसको प्राइस 33,50,000, त्यसमा नेगोसिएसन त भइ नै हाल्यो नि, फाइनेन्स भइ नै हाल्यो, नो एक्सिडेन्ट भइ नै हाल्यो, सम्पूर्ण गाडीमा भयो।
र त्यस्तै गरी तपाईँले भर्खरै भन्नुभयो एकदम ब्रान्डेड गाडी र लोकप्रिय गाडीमा है, त्यसमा पनि इभी फेरि लोकप्रिय हेर्नु न।
हजुर। अब अहिलेको त झन् हट, के भन्नु, लास्टै हट। बिवाइडी डल्फिन 2023 मोडलको 18,000 जेन्युनली कुदेको, गाडी केही छैन, नो के अरे नो इस्यु, न के नो एक्सिडेन्ट, सब सम्पूर्ण एकदमै बेस्ट गाडी। ओरिजिनल कलरमा हेर्नु नि, यहाँ दाग पनि लाग्ला लाग्ला जस्तो भइरहेछ। यसको प्राइसको कुरा गर्नुहुन्छ भने 34 लाख, त्यसमा नेगोसिएसन भइहाल्छ। इभी डल्फिन भन्ने बित्तिकै तपाईँको अहिले नेपालभरि नै सबैभन्दा धेरै सेल भएको गाडी, लोकप्रिय गाडी यही नै हो।
र त्यस्तै गरी फेरि पनि देख्न सक्छौँ निसान ब्रान्डकै गाडी छ सर, छानी छानी रोजी रोजी।
निसान ब्रान्डको किक्स 210 mm ग्राउन्ड क्लियरेन्स भएको पेट्रोल इन्जिनमा तपाईँको सम्पूर्ण पेट्रोलको फुल अप्सन गाडी 2021 मोडलको 38 लाख, त्यसमा नेगोसिएसन भइहाल्यो। 21 मोडल गाडी 38 लाखमा किक्सै आइसक्यो हजुर।
र त्यस्तै गरी फेरि देख्न सक्छौँ अर्को ब्रान्ड टाटा।
नेक्सन पेट्रोल इन्जिनमा 2019 मोडलको XZ हो, पेट्रोल इन्जिन 1200 सिसी। नेक्सनको पनि हाइट एकदमै राम्रो के, 205, पर्फर्मेन्स धेरै राम्रो। अब नेक्सन भन्ने बित्तिकै सेफ्टीमा 5 रेटिङ पाएको, तपाईँको के भन्ने, अब तपाईँको भविष्य यसले निर्धारण गर्छ क्या। त्यसको लागि प्राइस 27 लाख हो, त्यसमा नेगोसिएसन त छ,
र यहाँ देखाइरहेको गाडी त सम्पूर्ण मेरो विचारमा त फाइनेन्सै छ।
फाइनेन्सै छ। जस्तो अब टुसान हो हुन्डाइको 2016 मोडलको डिजेल भेरिएन्टमा 2000 सिसी डिजेल भेरिएन्टमा अटोमेटिकमा, अझ अटोमेटिकमा फुल अप्सन गाडी हो, 4 व्हिल ड्राइभ, अझ यसमा 4 व्हिल ड्राइभ हुन्छ। प्राइसको कुरा गर्नुहुन्छ भने यो हजुरलाई 53 लाख हो, त्यसमा स्लाइटली नेगोसिएसन भइ नै हाल्छ। 16 मोडलको हुन्डाई टुसान ब्रान्डेड गाडी।
र सर त्यस्तै गरी अब हामीले देख्छौँ आज त माथि त एकदम लग्जरी लग्जरी गाडी हो है सर। र सर मैले तपाईँलाई बिचमा सोधिहालेँ, अलिकति प्राइस अलिअलि महँगो छ, कारण के सर?
होन्डा प्राइस महँगो होइन नि, यस्तो छ हजुरलाई मैले सस्तोमा आयो यतिमा आयो किन भनेर नि भन्ने कुरा हो।
हजुर।
ब्रान्डको हिसाबले, ब्रान्डेडको हिसाबले, तपाईँलाई कन्डिसनको हिसाबले हामीले हजुरलाई धोका दिने टाइपले गाडी दिँदैनौँ। सस्तोमा आज बेचेर सस्तोमा आज तपाईँलाई लोकप्रिय पाएर भोलि नराम्रो हुनु छैन। हजुरलाई राम्रो गाडी दिन्छौँ, बरु 25,000 बढी हुन सक्ला हजुरको लागि, तर बेस्ट कन्डिसनको गाडी पक्कै पनि त्रिपाठी अटोले हजुरलाई दिन्छ।
र कस्टमरले कमेन्ट गर्नुभन्दा पनि तपाईँको गाडी हेर्नु नै राम्रो होइन सर?
हो एकदमै एकदमै। त्यसमा हजुरले गाडी आँखा चिम्म गरेर लानुहोस् भन्छु म त, किनभने सम्पूर्ण किसिमले ग्यारेन्टी हामीले दिएको हुन्छौँ, तर पनि हजुरको कन्फर्मको लागि देखाउनलाई त पाइन्छ नै, तर मैले चाहिँ हजुरको विश्वास जित्नको लागि मैले सम्पूर्ण गाडीमा ग्यारेन्टी नै दिन्छु।
र त्यस्तै गरी एउटा होइन दुईवटा होइन तिन तिनवटा रहेछ है सर।
होन्डा अब यस्तो छ नि त, जापानिज होन्डा भन्ने बित्तिकै त तपाईँको पर्फर्मेन्समा त एकदमै एकदमै बेस्ट गाडी हो नि।
हजुर।
होन्डा भनेको एकदमै बेस्ट हो, इन्जिन बेस्ट हो, बलियो हो। यो त 3-4 लाख त केही पनि हुँदैन। होन्डा अमेज हो 2014 मोडलको, यसको प्राइसको कुरा गर्नुहुन्छ भने 16,50,000, नेगोसिएसन भइहाल्छ। अमेज भन्ने बित्तिकै हल्का पछाडि सेडान टाइपको हुन्छ, यसको स्पेस पनि भयो, तर 1200 सिसी पेट्रोल इन्जिनमै भयो, बेस्ट गाडी भयो।
र त्यस्तै गरी किया ब्रान्ड सेल्टस।
सेल्टस अघि अटोमेटिक देखाएँ, यो म्यानुअलमा 2019को एसटिके प्लस, यसको प्राइसको कुरा गर्नुहुन्छ भने 40,50,000 हो। अनि त्यसपछि एसटिके प्लस भन्ने बित्तिकै पुस स्टार्ट, एलो व्हिलहरूदेखि लिएर सम्पूर्ण अप्सनहरू हुन्छ। हजुरलाई चोइसमा पक्का पनि पर्ला, सेल्टस त परि नै हाल्यो नि।
र फेरि पनि देख्छु सर छानी छानी रोजी रोजी किया त कति हो कति हो।
किया स्पोर्टेज, स्पोर्टेज भन्ने बित्तिकै 2000 सिसी पेट्रोल इन्जिनमा स्पोर्टेज भनेको एकदमै राम्रो गाडी हो, कम्फर्टेबल्ली गाडी हो, कम्फर्टेबल्ली गाडी, बलियो गाडी। अझ तपाईँले चढ्दाखेरि एकदमै मलाई फिल आओस् भन्ने गाडी चाहिँ यही नै हो क्या। 2000 सिसीको पेट्रोल इन्जिन 18 मोडलको 47 लाखको प्राइस, त्यसमा नेगोसिएसन भइहाल्छ।
र अलिकति लुकेर बस्या जस्तो लाग्यो मलाई है सर।
यो लुकेर यस्तो राम्रो चिजहरू अलि लुकेरै बस्दिने कि अगाडि आउनलाई डराउने क्रेटा हो यो पनि। यो चाहिँ नयाँ सेपको क्रेटा 2021 मोडलको एसएक्स प्यानोरामिक सनरुफहरू सम्पूर्ण फिचरहरूले लोडेड भएको म्यानुअल गियरको फुल अप्सन गाडी हो। त्यति भनेपछि हजुरले बुझिहाल्नुहुन्छ। 1500 CC petrol engine, white colour, एकदम मिठो कलर, अनि 21 मोडलको गाडी, यसको प्राइस 54 लाख हो, त्यसमा नेगोसिएसन भइहाल्छ। गाडी एकदमै राम्रो बेस्ट गाडी हो।
र त्यस्तै गरी माथि त प्लेन पनि आइरहेछ सर, अमेरिकन ब्रान्डको गाडी, यो प्लेन मात्रै ल्याएको गाडी हो त सर यो?
हो यस्तो प्लेनबाट ल्याएको भन्दा पनि यो टेक्नोलोजी चाहिँ American technology, brand American brand, तर बनेको त इन्डियामै हो नि त, यो कोलाबोरेसन त इन्डियनै हो नि त।
ए हजुर।
त्यो भएको कारणले कुनै टेन्सन छैन। फ्लाइटबाट आएर त कहिले साध्य लाग्छ, फेरि पार्ट्स कहिले आउने क्या, यो त इन्डियामा बनेको गाडी हो क्या, त्यही भएर पनि टेन्सन नलिनुहोस्। 2019 मोडलको टाइटानियम इकोस्पोर्ट हो, 1500 CC petrol engine, dragon engine भन्छ यो नयाँ सेपको इन्जिन, एकदमै राम्रो कन्डिसनको गाडी छ। यसको प्राइस 29 लाख हो, त्यसमा पनि नेगोसिएसन भइहाल्छ।
हुन्छ सर, लगभग हामी कार्यक्रमको अन्त्यमा नै छ है सर। हामीले सम्पूर्ण जानकारी त तपाईँसँग लिइसक्यो।
एकछिन एउटा गाडी देखाउन बाँकी छ।
ए, एउटा देखाउने हो सर? ल ल,
हो, सेफ्टीको राजा, कम्फर्टेबलको राजा, प्राइस पनि एकदम सस्तोमा। के भन्नु होला, स्कोडाको कुसायको कस्तो राम्रो गाडी हो कि मलाई लुक्स र यिनीहरूको पर्फर्मेन्सहरू सम्पूर्ण एकदमै राम्रो लाग्छ। कुसायक भन्ने बित्तिकै सेफ्टीमा 5 रेटिङ पाएको, तपाईँको भविष्य यो गाडीमा चढेपछि हुन्छ क्या। 5 सेफ्टी भनेको त तपाईँको लाइफ हो, लाइफलाई जोगाउने चिज हो। त्यही भएको कारणले 2021 मोडलको स्कोडा कुसायक एम्बिसन भेरिएन्टमा ल्याएको छु। प्राइसको कुरा गर्नुहुन्छ भने 41 लाख हो। एकदमै राम्रो बेस्ट गाडी छ।
रेड कलरमा थियो, सोल आउट हो सर।
त्यो अटोमेटिकमा थियो, त्यो सोल भयो। अब मैले सिल्भर कलर ल्याएँ किनभने डिमान्ड भइसकेपछि त ल्याउनु पऱ्यो, राम्रो गाडीहरू पनि त बुझाउनु पऱ्यो हजुरलाई, बुझाएर यो गाडी राम्रो छ है चढ्नुहोस् भन्न त पऱ्यो नि त।
र सर मैले तपाईँलाई सोधेँ र हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा पनि छ।
एकदमै अन्त्यमा अब धेरै, अब अझ मैले सम्पूर्ण गाडीहरू देखाउन सकिनँ, दुई चारवटा गाडी देखाउनै बाँकी थियो।
कस्टमरहरूलाई आउनको लागि के आग्रह गर्नुहुन्छ?
ठिक छ, अहिले असमर्थ भएँ। हजुरलाई मैले धेरै गाडीहरू देखाएँ, धेरै बोले आजको लागि, किनभने त्यो हजुरहरूकै इन्फर्मेसनको लागि होस् भनेरै हो। मैले त्यो कुनै पनि तलमाथि दायाँ बायाँ धेरै कुरा भनेको छैन, त्यसको लागि हजुरले बुझिदिनु होला। अब मैले लास्टमा के भन्छु भने मैले सम्पूर्ण गाडीहरू देखाएँ, हजुरलाई चित्त बुझ्छ क्या, पक्कै पनि चित्त बुझ्छ। एक ताली गाडी किन्दै सोच्दै हुनुहुन्छ भने त्रिपाठी अटोमा भिजिट गर्नुहोस्, चित्त बुझ्यो भने लिनुहोस्, चित्त बुझेन भने नेक्स्ट जानुहोस्, तर एक ताली चाहिँ त्रिपाठी अटो भिजिट गर्नुहोला।
हुन्छ, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
नमस्कार।